अलिकति आत्महत्यावाला किस्सा पनि भनेको थिएँ, जस्तो त्यो भिडियो भाइरल भयो, यति भाइरल भयो, यति भाइरल भयो कि सायद अहिले नेपालमा अब पुण्य गौतम जस्तो मान्छे न हरेस खान्छ न चरेस खान्छ, अत्यन्तै नाथे यति सानो कुरामा कायर लाछी पामर हुतियारा पानी आन्द्रै भएर आत्मदाह गर्ने कुरा वैशाख 2 गतेसम्म अथवा वैशाख 2 पछि यो विषय सदाको लागि अन्त्य हुन्छ र पुण्य गौतम वैशाख 2 गते।
धोकावश त्यसलाई भाइरल गरियो। मान्छे मैले विषय त्योभन्दा लामो।
नमस्ते आदरणीय दर्शकवृन्द, म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्दछु। तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन र यतिखेर भने हाम्रो फ्रेममा देखिराख्नु भएको छ चर्चित व्यक्ति पुण्य गौतमज्यू। र म चाहिँ के भन्न चाहन्छु भने यति बेला विभिन्न सामाजिक सञ्जालमा सनसनीपूर्ण रूपमा फैलिएको एउटा चाहिँ जो पुण्य गौतमले पछिल्लो समय म चाहिँ आत्मदाह गर्छु भन्ने शब्द चाहिँ निकै भाइरल भएको छ र यही विषयमा म कुरा गर्न चाहन्छु। नजिक आइरहेको छ, अब नयाँ वर्ष सुरु हुँदै पनि छ र यही विषयलाई चाहिँ म जोड्न चाहन्छु दाजुसँग। दाजु नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हजुर, स्वागत छ हजुरलाई हाम्रो साथी अनलाइन टेलिभिजनमा।
हाम्रो साथी र तपाईँको यो समस्त टिमलाई, दर्शकवृन्दहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर, के छ भने दाजु, यो अब जस्तो हामीले यो सुन्नमा आएको अथवा पछिल्लो समय तपाईँले विभिन्न कुराहरूलाई चाहिँ माग राखेर अथवा मध्यनजर राखेर म वैशाख 1 गते आउँदो वैशाख 1 गते चाहिँ आत्मदाह गर्छु भन्ने कुरा चाहिँ उठाउनु भएको थियो होइन? यो चाहिँ के हो वास्तवमा?
यो एउटा अनौठो रहस्यको रूपमा रह्यो।
हजुर।
आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि गत साल अप्रिल 1, जसलाई अप्रिलफुल भनिन्छ, त्यो दिन केही साथीहरू जमघट भएर चिया पिउने क्रममा स्तरीय खालको ठट्टा गरौँ, खास गरी आत्महत्याको विषयमा गरौँ भन्ने कुरा भयो। मैले त्यहाँ अलिकति आत्महत्यावाला किस्सा पनि भनेको थिएँ, जस्तो त्यतिखेर उहाँहरूलाई के भनेको थिएँ भने अब नोबल पुरस्कार विजेता जापानका विश्वप्रसिद्ध लेखक यासुनरी कावाबातादेखि कोरियाको पूर्व राष्ट्रपति रोमो ह्युन, त्यसै गरी ओल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङवे जस्तो विश्वप्रसिद्ध मान्छेले किन आत्महत्या गरे, मान्छे किन त्यसमा प्रेरित हुन्छन् भनेर त्यो आत्महत्यावाला दर्शनमा हामी घोत्रिँदै थियौँ। त्यो क्रममा साथीहरूले ल आज अप्रिलफुल हो, अलिकति रमाइलो गरौँ न, ठट्टा हाँसी मजाक गरौँ, स्तरीय ठट्टा गरौँ भन्ने क्रममा मैले चाहिँ केही मागहरू, खास गरी अब जो पछि पुरा भइसकेको छ ती मागहरूमध्ये एउटा पनि पुरा भएन भने आत्मदाह गर्छु भन्ने टाइपको ठट्टा गरेको थिएँ, रमाइलो ठट्टा।
जस्तो एउटा कुरा ठट्टाको विषयमा म के कुरा उठाउन चाहन्छु, तपाईँ जस्तो बुद्धिजीवी मान्छेले एउटा मिडियाको अगाडि रमाइलो ठट्टा गरेको अथवा अप्रिलफुल गरेको भन्ने कुरा पनि थाहा नभएर यो कुराहरू बोल्नुभयो।
होइन, त्यो मिडियाको अगाडि थिएन, ठट्टा सबैले गर्नुभयो, अन्तिममा पुण्यदायी तपाईँले पनि गर्नुपर्छ भनेर भनियो। सबैले गरिसकेपछि म हाँसको थानमा बकुल्ला त हुनु भएन। अनि मैले त्यतिखेर कसैले खिच्दै रहेछ, मलाई त्यो कुरा पनि थाहा भएन होइन। अब म निर्दोष सोझो मान्छे, आफू भलो त जगतै भलो भन्ने मान्छे, सबै आफू जस्तै होलान् भन्ठानी त्यसलाई रेकर्ड गरेको रहेछ, कसैले खिचेको रहेछ। त्यो कुरा अहिले त मोबाइलमा पनि खिच्न सकिन्छ। र धोकावश त्यो भिडियो भाइरल भयो, यति भाइरल भयो, यति भाइरल भयो कि सायद अहिले नेपालमा सबैभन्दा बढी भाइरल भएको भिडियो हजारौँ हजार फेसबुक पेजमा त्यो अपलोड गरिएको रहेछ। अब युट्युबमा बरु ठिकै होला। र मैले भन्न खोजेको कुरा के भने त्यतिखेरको सन्दर्भमा यो केही स्तरीय मागहरू राखेर एउटा अप्रिलफुल भन्ने बित्तिकै ठट्टा गर्ने दिन ठट्टा गरिएको थियो र त्यसलाई भाइरल गरियो। अब पुण्य गौतम जस्तो मान्छे न हरेस खान्छ न चरेस खान्छ, अत्यन्तै प्रतिकूल अवस्थामा तपाईँलाई थाहा छ सङ्कटकालको बेलामा पनि मैले वास्तवमै आफूलाई नियन्त्रण गरेको थिएँ। हजार यातनाले नगलेको पुण्य गौतम, दुःख सुखमा समभाव राख्ने, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। 84 लाख जुनीहरूमध्ये आध्यात्मवादीहरूले दावी गर्छन् नि सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन हो भनेर त्यस्तो चिन्तन पाल्ने मान्छे, हरेक प्रतिकूलता र दुःखमा जुझ्न सक्ने एउटा इस्पात जस्तो फलामे मन मुटु भएको मान्छे, नाथे यति सानो कुरामा कायर लाछी पामर हुतियारा पानी आन्द्रै भएर आत्मदाह गर्ने कुरा त मैले सपनामा पनि सोच्न सक्दिनँ। तर त्यतिखेर अप्रिल फुलको सन्दर्भमा बोलिएको ठट्टा मजाकको कुरालाई भिडियो बनाएर भाइरल गरिएछ। र म आदरणीय दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, देश विदेशमा रहनुभएका सबै साथीहरूलाई, जस्तो सुकै स्थितिमा पनि हामी दुःखमा ताइको फोरो मरिच जस्तो चाउरिने र सुखमा ताईको फुरल्ला जस्तो फुरुक फुरुक भएर हिँड्ने प्रवृत्तिमा जानु हुँदैन। हामी दुःख सुखमा समभाव, उस्तै उस्तै भाव राख्नुपर्छ। र म भन्न चाहन्छु, म अर्को कुरा के भने अहिले जुन उर्लिँदो खहरे जस्तो, बर्खायामको खहरे जस्तो यो हल्लाको बाढी चलेको छ, अथवा बर्खायामको च्याउ जस्तो अथवा पानीको फोका जस्तो जुन हल्ला छ, म यति भन्न चाहन्छु आदरणीय साथीहरू, आज हामी यो ठ्याक्कै चैतको 22 गते बोलिरहेका छौँ। सम्भवतः तपाईँको भिडियो आज अपलोड होला र मलाई आशा भरोसा विश्वास छ कि अबको 7 दिनपछि, मैले भनेको छु, त्यतिखेर पनि मैले भनेको थिएँ, एक हप्ता अगाडि फेसबुक लाइभ गर्दै भनेको थिएँ, वैशाख 2 गते अवश्यमेव तपाईँहरूसँग चिया खान म भेट्नेछु, आत्मीय साथीहरू, मिडियाकर्मी साथीहरू, पोलिटिकल साथीहरूसँग भेट्नेछु भनेर मैले भनेको थिएँ। र भ्रम नरहोस्, वैशाख 2 गतेसम्म अथवा त्योभन्दा लामो समयसम्म लकडाउन 2 गतेसम्म त लगभग अब थपिने कुरा तय भए जस्तै सुनिएको छ र त्योभन्दा पछाडि पनि लकडाउनको अवधि लम्बियो भने मानौँ कति गते खोल्छ त्यसको भोलिपल्ट वा त्यही दिन साथीहरूसँग चिया खानेछु। यति भन्छु कि सबैभन्दा छिटो चाहिँ वैशाख 2 गते हुनसक्छ। वैशाख 2 गते हामी चिया खाएर मस्तसँग कुराकानी गर्नेछौँ।
प्रेस मिट गरेर चिया सम्मेलन गर्छु भन्नुभएको छ।
म गर्छु, किनभने हजुर
जस्तो एउटा कुरा चाहिँ के छ भनेदेखि अब नयाँ वर्ष नजिकिँदै गर्दा अथवा आत्मदाह गर्छु भन्ने डेट आइरहँदाखेरि पुण्य गौतमले कुरा फेऱ्यो भन्ने क्वेसन पनि त उठ्न सक्छ तपाईँलाई।
ए बाबा कुरा फेरेकै होइन, यसको मतलब के पुण्य गौतमले त्यस्ता आत्मघाती निर्णय गर्दै हिँड्नु त कस्तो नराम्रो कुरा क्या त्यो कुरा फेरे झन् फेर्नुपर्छ पो भन्नुपर्छ त। यस्तो जिद्दी, यदि म जिद्दी नै थिएँ भने हत्तेरी यति डरलाग्दो निर्णय गर्ने हो, तुरन्त यो अडान फेर्नुहोस् भन्नुपर्नेमा फेर्यो भनेर अनि म प्रति गलत चिताउनेहरूलाई केही उपचार छैन।
किन भन्दा विभिन्न सामाजिक सञ्जालमा त अब के गर्छ होला भन्ने कुरो मात्रै उठेको छ नि त होइन, त्यो भएर।
ती पापी, ती सुन्नुहोस्, यो संसारमा सबै राम्रा मान्छे छैनन्। कतिले रोएर फोन गरेका छन्, कतिले दुःख मनाउ गरेका छन्। ती सबै साथीहरूको भ्रमको माकुरे जाल म आजै तोड्न चाहन्छु र म भन्न चाहन्छु, म बाँचेर केही गर्न चाहने हिम्मत भएको र लामो आयु लिएर यो देश र दुनियाँको मुहार फेर्न, गरिब जनताको सेवा गर्न अगाडि बढेको मान्छे हुँ। पुण्य गौतम इतिहासमा केही गर्नको निम्ति जन्मिएको अरू जस्तै मान्छे हो। तपाईँहरू पनि केही गर्ने मिसन लिएर आउनुभएको छ। अर्को कुरा के भने यस्ता कुराहरूमा मैले एउटा पाठ सिकेँ, ठट्टा मजाक गर्नु हुँदो रहेछ, कसरी भिडियो खिचेर हालिदिन सक्ने रहेछ भन्ने पनि एउटा लेसन भयो। अर्को कुरो पुण्य गौतम को बारेमा कुबलो चिताउने मान्छे पनि त होला नि त। उसको बारेमा नराम्रो चिताउनेहरूले, राक्षस जस्तो स्वभाव भएकाहरूले यसलाई बढी हाइलाइट गर्न खोजेका होलान्। तिनीहरूलाई भन्नु केही छैन, म तिनीहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरू वैशाख 2 गते वा त्यसपछि मसँग भेट्न सक्नुहुन्छ। यति भनिसकेपछि त यो विषय खारेज भयो नि त। यो आत्मदाहवाला, आत्महत्यावाला भिडियो अप्रिलफुलमा खिचिएको एउटा ठट्टा मजाकको भिडियो हो, यसलाई मैले खारेज गरिसकेको छु र यो भ्रम हो, यो भ्रमबाट मुक्त हुनको लागि म आह्वान गर्छु।
हजुर, अब अन्तमा हामी चाहिँ अब अहिले यो विषम परिस्थिति जुन नेपालमा भइरहेको छ, लकडाउनको घोषणा नेपाल सरकारबाट होइन, यो रनिङ चलिरहेको छ भनेपछि के हुनुहुन्छ यो लकडाउनको पिरियडमा चाहिँ तपाईँ?
होइन, अब पालना गर्नुपर्छ नियमहरू, जस्तो सावधानीका उपाय अपनाउनु पर्छ, हेलचेक्राइ गर्नु हुँदैन। Prevention is better than care भन्छ। रोग लाग्नुभन्दा रोकथामको उपाय गर्नु धेरै राम्रो कुरा हो र यो लकडाउनको अवधिमा हामीले नियमहरू पालना गर्नुपर्छ।
जस्तो नियमको कुरा गरिराख्नु भएको छ, मैले एउटा क्वेसन के गर्न चाहन्छु भने हिजोको दिनमा विभिन्न कुराहरू जस्तो सामाजिक माध्यममा आयो कि हाम्रो यो लकडाउनको पालना गरेन भनेर विभिन्न आम जनताहरूलाई चाहिँ एउटा लाठी प्रहार गरेको, त्यसरी कारबाही गरेको पनि हामीले देखिन सक्छौँ र भाइरल पनि भयो विभिन्न होइन।
हजुर,
र यस्तो किसिमको कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ कि जस्तो एउटा आम नागरिक बाहिर हिँडडुल गरेको छ, पालना गरेको छैन लकडाउनको भनेपछि त्यो जनताले चाहिँ आखिरी बुझेको के रहेछ त तपाईँको भ्यूबाट?
लकडाउन भनेको कर्फ्यू होइन, कर्फ्यू जस्तो व्यवहार गरिनु पनि हुँदैन र राज्यको सुरक्षाकर्मीलाई एउटा प्रेसर टेन्सन होला, म बुझ्छु।
हजुर।
प्रहरी प्रशासनले खाइ नखाई जोखिम मोलेर जनताको सेवा गरेको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ, हामीले धन्यवाद दिन्छौँ पनि। हामीले पनि लापरवाही गर्नु हुँदैन, हामीले पनि सावधानीका उपाय अपनाउनुपर्छ। तर यसको मतलब रुखो ठाडो व्यवहार गर्ने, दुर्व्यवहार गर्ने यस्तो पटक्कै सही हुन सक्दैन।
म उहाँहरूलाई भन्न चाहन्छु, अस्ति म आफै पनि कसो कराब ज्याप भइन, त्यता हिँडिरहेको थिएँ, हाम्रो यही नरनाथजीलाई सहयोग गर्नु पर्यो, अब उहाँलाई समस्या छ, खानाको समस्या छ, के आर्थिक सहयोग गरौँ भनेर आएको थिएँ। मसँग पनि के छ र जे जति छ आनासुकी मानामुठी बाँडेर बाँडचुँड गरेर खाउँ भन्ने हिसाबले म आएको थिएँ। ठ्याक्कै सुरक्षाकर्मी साथीहरूले देख्नुभएछ, धन्न कुरा बुझाउन सकियो, नत्र मेरो पनि अब ढाडमा सुम्ला बस्थ्यो कि अथवा उठबस गर्नु पर्थ्यो कि मैले पनि थाहा छैन। त्यसकारण अब हामीले पनि सुरक्षा संवेदनशीलता ख्याल गर्नुपर्ने,
जस्तै एउटा कुरा छ नि सर, अथवा नेपाली जनताले नबुझेकै हो कि बुझेर पचाएको हो त भन्न?
दुवैतर्फको कुरा विचार गर्नुपर्छ। एकातर्फ हामी कति सचेत सावधान छौँ यो कुरा पनि हामीमा निर्भर गर्छ। हामी पक्कै पनि सचेत हुनुपर्छ। हामीले पक्कै पनि, मैले तपाईँलाई भनिहालेँ, जिउ रहे घिउ खाइन्छ। एक बारको जुनीमा नियमहरू पालना गर्नुपर्छ, नत्र इटालीको नियति भोग्न हामी आवश्यकता हुनु नपरोस्, त्यस्तो नहोस्, कहिले पनि त्यो दिन नआओस्। इटालीमा के भएको थियो, जब सरकारले घोषणा गर्यो लकडाउन छ, बाहिर ननिस्किनुहोस्, नियम पालन गर्नुहोस्, जनताहरूले त्यसलाई सामान्य ठाने। फलत त्यहाँ यसरी फैलियो, दिन दुगुना रात चौगुनाको दरले अहिले दिनमा हजारौँ मान्छे मरिरहेका छन्। हो, त्यो कुरा पालना गर्नुपर्छ। त्यसैले हामी पनि सावधान हुनुपर्छ। अर्को कुरो, राज्यको सुरक्षाकर्मी, सुरक्षा निकायले पनि जो बाहिर निस्किनु भएको छ उहाँहरूलाई दुर्व्यवहार गर्ने होइन, सम्झाइ बुझाइ फकाई फुलाइ यस्तो यस्तो हो भनेर उहाँहरूलाई रुखो दुर्व्यवहार नगरिकन आफ्नो घर फिर्ता गर्नुपर्छ। अथवा उहाँहरूको केही काम छ भने त्यसमा सहयोग गर्न पनि सकिन्छ। इमर्जेन्सी कामहरू हुन्छ, जस्तो दैनिक खाद्य सामग्रीहरू लिन जानुपर्छ पसलमा, कहाँ जानुपर्छ। त्यसकारण मैले तपाईँलाई यति भनौँ कि हामी आफै सावधान हुनुपर्छ, हामी आफै सचेत हुनुपर्छ। राज्यको सुरक्षाकर्मीले पनि ती नियमहरू पालन गरेर जनतालाई आखिर उहाँहरूले पनि सुख दिने उद्देश्य लिनु पर्यो नि त, त्यही हो।
अब जस्तो अब हामी अन्तमा छ सर होइन, र एउटा कुरा चाहिँ अन्तमा हामी के भन्न चाहन्छु, म के भन्न चाहन्छु भने तपाईँलाई, जस्तो पुण्य गौतमले चाहिँ अब आउने वर्षमा आत्मदाह गर्छ कि गर्दैन भन्ने विषयमा हामी कुरा उठाइरहेका छौँ बेला होइन, र हाम्रो आम दर्शकहरूलाई पनि र पुण्य गौतम को हो, के हो र किन भन्ने विषयमा चाहिँ समग्रमा तपाईँले यो विषयलाई चाहिँ
क्लियर कट भयो, नगर्न भन्छ हजुर, कहिल्यै गर्दैन, नेभर। पुण्य गौतम जस्तो सुकै सङ्कट र दुःखमा पनि न सुखमा उत्पात ताईको फुरौला जस्तो फुरुक फुरुक हुन्छ, धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चोरी फेरि गर्छ, त्यो प्रवृत्ति पनि मेरो होइन। न त दुःखमा अत्तालिन्छ, जस्तो सुकै दुःख र सङ्कटमा पनि धैर्य धारण गर्ने पुण्य गौतम त्यो विषयमा सपनामा पनि सोच्दैन। अप्रिलफुल मनाउँदा बोलिएका कुराका रूपमा त्यसलाई भुल्न बिर्सिन म समस्त आदरणीय दर्शकहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जसले मलाई चिन्नुभएको छ, मेरा शुभचिन्तक, मेरा साथीहरू र मलाई मन नपराउने पराउने सबैलाई यही भन्न चाहन्छु कि यो विषय वैशाख 2 पछि यो विषय सदाको लागि अन्त्य हुन्छ र पुण्य गौतम वैशाख 2 गते, 5 गते, 10 गते, कति गते हुन्छ, लकडाउन खोलेपछि साथीहरूसँग बसेर मस्तसँग चिया पिउनेछ।
हजुर।